आज भएको आदेश, यो सबै कुरोको अप टु डेट गरेको छु र म आज साह्रै दुखी छु, किनभने यही ठाउँ हो जहाँ मैले पललाई सम्झेर आजभन्दा 2-3 महिना अगाडि आँसु बर्र मेरो आँखाबाट खसेका थिए। पल शाह, उनलाई पूर्वपक्षमा जब जेल चलान गरियो अथवा उनलाई पछि जिल्ला अदालतबाट फैसला गरेर 2.5 वर्षको सजाय तोकियो, त्यसबेला पनि मेरो आँखाहरू रसाएका थिए, म स्तब्ध भएको थिएँ, भावुक भएको थिएँ। र आज सन्दीप लामिछाने हेर्दा पल शाह जस्तै ह्यान्डसम, असाधारण क्रिकेटर, म त भन्छु यो युगको एक युगमा एकचोटि जन्मिने र दक्षिण एसियाको अहिलेको सबभन्दा प्रभावशाली क्रिकेटर बिचरा, उनको अवस्था सम्झेर मलाई निकै दुःख लागेको छ, निकै भावुक भएको छु र म भावविह्वल भएको छु।
त यसरी
मलाई आशा भरोसा विश्वास थियो सन्दीपले धरौटीमा रिहा हुने र केस लड्ने मौका पाउनेछन्, तर मेरो सपना हुरीले उडायो।
पूर्व पक्षको लागि त थुनामै जानुभयो।
हजुर,
कतिपयले भन्नुभएको छ उहाँले त जेलमै बस्नुपर्ने हुन्छ कति महिनासम्म भन्नुभएको छ, के यस्तो हुन्छ?
त्यही त नेपालको कानुन दैव जानुन् के कस्तो हुन्छ। साढे सातीको दसैँ लागेछ, बिचरा सन्दीपको अवस्था के होला अहिले, उनको अवस्था कसरी गुज्रिरहेको होला, बुवा आमाको के होला, त्यो खुकुरीको चोट नि भाइ अचानो बाहेक अरूलाई थाहा हुँदैन कि।
बुवा आमाको अवस्था कस्तो होला?
तपाईँ प्रबुद्ध पत्रकार मित्रहरूलाई साक्षी राखेर म भन्छु, मैले सुरुकै दिन आशंका गरेको थिएँ। मलाई अहिले मेरो मनभित्र उकुस मुकुस भएको आक्रोशको ज्वालामुखी पनि विस्फोट हुन खोजिरहेको छ। मैले तपाईँलाई भनिहालौँ, वास्तवमा भन्ने हो भने यो असाधारण घटना हो। नेपालको राष्ट्रिय क्रिकेट टोलीको कप्तान हुनुहुने, not a joke. आज नेपालले क्रिकेटमा विश्वकप, फुटबल विश्वकपको ट्रफी चुम्ने सम्भावना उजागर हुन्थ्यो, सम्भावनाको क्षितिजहरू खुलेका थिए, तर कुन राहु र केतुको ताण्डव भयो, कसको आँखा लाग्यो, यति राम्रो क्रिकेटर आज जेलमा छन्। अब हिजो म्याच फिक्सिङले थला पारेको फुटबल क्षेत्र वर्ल्ड कप आइरहँदा सम्झिँदा हामी पछुताउँछौँ, तर फेरि यही मेसोमा क्रिकेटर सन्दीप लामिछाने, उनी क्रिकेटर मात्रै होइनन्, वान म्यान आर्मी हुन्। हिजो भर्खर पाकिस्तानमा इमरान खानमाथि गोली दागियो, जो पछि प्राइम मिनिस्टर भए, ठुला क्रिकेटर हुन् उनी र नेपालको इमरान खान हुन सक्ने राजनीतिक हिसाबले भने होइन कि क्रिकेट इतिहासको हिसाबले भारतमा पनि आइपिएल भिड्ने त्यस्तो खालको क्रिकेटर छैन, जसलाई मोदीले समेत नेपाल के एक क्रिकेटर संदीप लामिछाने ने आइपिएल पर तहलका मचा कर रख दिया है भनेका छन्। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड ओलीले पनि मुक्त कण्ठले तारिफ गर्नुभएको छ। कहाँ गए आज क्यानका पदाधिकारीहरू? आफ्नो असाधारण क्रिकेटर जब पूर्वपक्षको लागि जेल गएका थिए, कसैको नाकमुख देखिँदैन नि, छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा।
तर एउटा कुरा भन्नु त सुन्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि आज मात्रै अदालतबाट कौशल ल्याउने कुरामा चाहिँ जुन अदालतभित्र चाहिँ सन्दीप लामिछाने रुँदै आँखाभरि आँसु पुछ्दै होइन गाडीमा चढ्नु भएको थियो कि, तर साइडमा परिवार पनि हुनुहुन्थ्यो। यस्तो दुःखको दिन आजको दिन चाहिँ एकदमै परिवारलाई पनि कस्तो भएको होला भन्नु न।
डियर पत्रकार मित्र, म आफूभन्दा अरूको पीडामा धेरै संवेदनशील हुने मान्छे हुँ। मलाई अरूको पीडा पनि दुख्छ के, यहाँ छातीमा दुख्छ। म कसरी देखाउँ, म कसरी अभिव्यक्त गरौँ, मसँग शब्दै छैन। I have no words.
सन्दीपलाई पनि त्यस्तै भएको होला।
तर एउटा कुरा मैले तपाईँलाई भनौँ, यहाँ इमोसनले मात्रै काम गर्दैन, अलिकति कानुनी कुरा पनि गरौँ है। जस्तो सन्दीप लामिछाने आज पूर्वपक्षको लागि उनलाई कारागार चलान गर्ने आदेश भयो। सामान्यतया पूर्वपक्षबाट कारागार चलान गर्दाखेरि भिआइपी स्ट्याटसका मानिसहरू, चाहे हिजो कृष्णबहादुर महरा भनौँ, अब यो डनसन डनगिरी गर्ने दीपक मनाङ्गेकै कुरा गरौँ, अथवा चक्रे मिलनको कुरा गरौँ, अथवा रेशम चौधरीको कुरा गरौँ, हाई प्रोफाइल मानिएका त्यो फिल्डका हस्तीहरूलाई जहिले पनि अहिले पहिला नक्कु लान्थ्यो, आजकल प्राय दिल्ली बजार सदरखोर लगिन्छ। र मेरो सूचना झुटो होइन भने सन्दीप लामिछाने दिल्ली बजार कारागार चलान भएर म छिटोभन्दा छिटो गएर सन्दीपलाई जेलमा पनि भेट्नेछु। एक
जस्तै त होइन, यो पूर्ण पाठ पनि आइसक्यो होइन, तपाईँले हेर्नुभएको होला, सुन्नुभएको होला। यो पूर्ण पाठमा चाहिँ के भनेको छ भन्दाखेरि यतापट्टि चाहिँ केटाले चाहिँ राम्रो गरे हो कि यतापट्टि केटीले राम्रो गरे हो?
सत्य कसले बोल्यो भन्ने कुरा अझै प्रश्न भएको छैन कि, तर कुरा चाहिँ दुईवटा आयो कि फरक।
होइन, मैले हेरेँ, मैले जस्तो सन्दीपको बयानको पूर्ण पाठ पनि हेरेँ, पढेँ। म हचुवामा कुरा गर्दिनँ फेरि, अरू जस्तो सुन्या भरमा ऊ उहाँ फलाना हर्के बिर्के श्यामे च्यामेले के के भने भन्या भरमा पुण्य गौतमले धारणा बनाएर हिँड्दैन। म मेहनत गरेर सबै डकुमेन्ट अध्ययन गर्छु र डकुमेन्ट अध्ययन गरेपछि बोल्ने मान्छे हुँ। या आजकल मैले देखिरहेको छु केही सेलिब्रेटी बन्ने रफु चक्कर घन चक्करमा लागेका वकिल साहबहरू समेत अदालत गएर बहस गरेर न्याय दिलाउनु पर्नेमा मिडिया हाउस कुदेको म देख्छु। पेले रोनाल्डोले यदि फुटबलको गफ स्टेडियम बाहिर लगाएको भए उनीहरू पेले रोनाल्डो हुन्थे? युगान्डर होलीफिल्ड यति ठुलो फाइटर हुन्थ्यो त? हुँदैन थियो नि त। राजेश हमालले अभिनय नगरेर बाहिर बसेर गफ लगाएर महानायक भए होइन नि। त्यसै गरी वकिलको काम हो अदालतमा गएर बहस गर्नु। नेपालको सबभन्दा महँगो क्रिमिनल लयर खोइ मिडियामा आउँदैन नि त शम्भु थापा, उनलाई त्यति दरकार छैन, सरकार छैन, आवश्यक पर्दा आउने हो। त्यसकारण गफाडी वकिलहरूको कारण पनि काहीँ न काहीँ समस्या देखिएको हो कि जस्तो लाग्छ। अपवादमा फेरि केही असाध्यै राम्रा मिडियामा इन्टरभ्यू दिने असाध्यै राम्रा वकिल पनि मैले देखेको छु। त यहाँनिर मिडिया स्टन्ट भन्दा पनि जरुरी के हुन्छ भने मिडियामा पुण्य गौतमले यो बोल्यो, फलाना तिलाना ढिस्काना, यो कुरा रेफरेन्ससम्म आउला, तर एभिडेन्स यो आधारमा कलेक्सन हुँदैन। हामीले त के भने पब्लिक कर्नरबाट बोल्ने हो, जस्टिसको लागि कामना गर्ने हो, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा आवाज वकालत गरिरहँदाखेरि सत्य कुरो उद्बोधन गर्ने हो, हाम्रो काम त्यो हो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्नुपर्छ भने, होइन, मैले तपाईँलाई एउटा स्पष्ट कुरा गरौँ।
जस्तै
जस्तो यसको कानुनी पाटो पक्ष के हो भने अहिले सबभन्दा बढी विवाद बनेर आएको कुरा एउटा छ, कन्ट्रोभर्सीमा परेको एउटा कुरा के छ भने यी नाबालिका भनिनेको उमेर कति हो?
18 वर्ष भन्छन्,
सुन्नुहोस् मेरो कुरा। अब सुन्दाखेरि चन्द्रमाकै पर्यायवाची सिनोनिम सुनिने नाम कि यी नाबालिका किशोरी जे भन्नुहोस्। अब हुन त उनको नाम यदि मैले पाएको सूचना अनुसार चन्द्रमा जस्तै सुनिने हो भने मैले पाएको सूचना ठिक साँचो हो भनेर मैले बुझ्नुपर्ने हुन्छ। मैले तपाईँलाई भनिहालौँ, नुवाकोटे हुन् र
तपाईँले भेट्नु भएन?
त्यो कुरा छोड्नुहोस् न, भेटी भेटी नै यो सेकेन्डरी कुरा हो। या मैले तपाईँको क्यामेरा होइन यो क्यामेराको अगाडि मैले भेटेँ कि भेटिनँ कि थाहा पाएँ कि पाइनँ, यो कुराको केही महत्त्व।
भेट्दा के होइन कि डराउनु भयो क्या पुण्य सर?
ए बाबा, यो संवेदनशील केस हो, अदालतमा चलिरह।
भेट्दा के हुन्छ भन्न खोजेँ, भेट्दा के हुन्छ भन्न खोजेँ।
भेट्न त के एलियन होइन, मङ्गल ग्रहको यही ग्रहको मान्छे हुन्।
यसको मतलब तपाईँले भेट्नु भएको छ
छोड्नुहोस् न, मैले भेटेँ कि भेटिनँ डजन्ट म्याटर के, यसले म्याटर गरेन। सबभन्दा महत्त्वपूर्ण कुरो म तपाईँलाई बताउँदैछु, गाठी कुरो हो। जस्तो आज तिनवटा डकुमेन्टको छलफल भइरहेछ। नागरिकताको हिसाबले उनी अन्डर एज हुन्, 18 वर्ष पुग्नको लागि लगभग 4-5 महिना बाँकी छ नागरिकताको हिसाबले, राइट? एक। अनि जन्म दर्ता दुईटा छ भन्ने कुरा आयो, दुईटा। एउटा जन्म दर्ताले उनी 18 महिना पुग्न 6 महिना बाँकी भन्ने देखाउँछ, के अरे 18 वर्ष प्लस 6 महिना भन्ने देखायो, यस 18.5।
18.5 भनौँ न होइन?
अनि त्यो आधारमा त्यसलाई पुष्टि गर्ने गरी बसाइ सराईको कागजमा पनि 18 वर्ष 6 महिना भन्ने देखियो, राइट? मैले पाएको सूचना अनुसार उहाँहरूले पेश गर्नुभएको छ अरे वकिल साहबहरूले। आज शम्भु थापा जस्ता 101 खुङखर क्रिमिनल लयरहरूको लाइन लाग्यो नि त, किन ढिलो? अस्ति नै गएर बहस गरे भए हुन्थ्यो कि फीको रफु चक्कर हो, मैले बुझ्न सकेको छैन। अब बहस लम्बियोस्, तत्काल नछुटोस् भन्ने पनि हुन्छ नि त वकिललाई। डाक्टरलाई जति बिरामी बढ्यो त्यति फाइदा, वकिललाई जति अपराध भयो क्लाइन्ट बढ्यो त्यति फाइदा भने जस्तै अब सूचीकार र तपाईँको कपडा च्यातियो भने फलिफाप हुन्छ होइन, अब जुरी ठाकुर र हाम्रो कपाल बढ्यो भने राम्रो हुन्छ भने जस्तै हो यो।
जस्तै त होइन, सन्दीप लामिछाने अब जेलमै जान्छन् होइन, अब उनी छुट्नको लागि चाहिँ अझै पनि तपाईँको 12 वर्ष लाग्छ भन्छन् के यो न्युज सत्य हो कि के हो त?
पख्नुहोस् पख्नुहोस्, धैर्यता राख्नुहोस्।
हजुर, 12 वर्ष जान्छन् त
यसरी एकैचोटि कहिलेकाहीँ भन्दा श्रापलाई पनि माथिबाट तथास्तु भन्देला भन्ने खतरा छ। हामीले यो श्रापरूपी वचन हत्तपत्त मुखमा आए पनि रुद्रघण्टी मुनि नै ठेल्नुपर्ने हुन्छ कतिपय वचन।
उहाँहरूलाई चाहिँ कसरी थाहा भयो यो कुरा?
म भन्छु होइन, मागदाबी छ नि त, त्यो त सिधा आइसकेको कुरा हो नि।
यसो मतलब 12 वर्ष जेल
म सिलसिलाबद्ध कुरा गर्छु तपाईँलाई। जस्तो पहिला हामी कुन कुरा टुङ्ग्यौँ भने अथेन्टिक कागज के हो त, फरेन्सिक ल्याब टेस्टमा लगेर त्यो कागज चेक जाँच गर्नुपर्छ भनेर श्रीमान न्यायाधीशज्यू न्यायमूर्तिले भनिसकेपछि अब अहिले पूर्वपक्षको लागि उनलाई जेल चलान गरिए पनि याद गर्नुहोला, त्यसको चेक जाँच हुन बाँकी छ।
कति दिन लाग्छ पूर्व 1 महिना 1.5 महिना?
लाग्ला नि, अब त्यो कति दिन लाग्छ लाग्छ, त्योभन्दा बढी लाग्न पनि सक्छ, छोटो अवधिमा टुङ्गिन पनि सक्छ।
पल्साभन्दा चाहिँ छिटै
अब हेरौँ हेरौँ हेरौँ, एउटा दोस्रो, यो वाट्सएपमा अरू माध्यमद्वारा भएको स्न्यापच्याटहरूको जुन खालको फेरिस्ता आएको छ त्यहाँ, त्यसको पनि अन्तिम अनुसन्धान र प्रमाणहरू जुटाउन बाँकी छ भन्ने कुरा आयो होइन, लभको साइन युक्त चिजहरू पठाएको। अनि तपाईँले सन्दीपको पूर्ण पाठ त हेर्नुभयो बयानको, यो देव खनाल भन्ने मान्छेले सन्दीपको न्यायको लागि, इन्साफको लागि आफूलाई अगाडि बढाएको हो कि ईर्ष्या गरेको हो? एउटै फिल्डको मान्छे सन्दीप असाधारण क्रिकेटर भयो भन्ने पर्या हो कि?
कि दाइ जस्तो देव खनाल चाहिँ दोषी त हुन् है, किन भन्दा फसाउनेमा पनि तिनको हात छ भन्छन्।
अब हेर्नुहोस्, यो अचाडो हुने कुरा गर्नु हुँदैन। तथ्यले त प्रष्ट धेरै कुरा भनेको छ। उन
पहिले साथी त नाबालिकासँग साथी त उनी बनेका रहेछन् नि होइन?
बाघको मुख हेर्नु पर्यो भने बिरालोको हेर्नु, अनि शत्रुको मुख हेर्नु पर्यो भने दाजुभाइ वा साथीभाइको हेर्नु भन्ने एउटा भनाइ पनि छ। तर देवले फसाए फसाएनन् यो मेरो सरकारको विषय होइन।
यदि फसायो भने
नफसाएको हुन सक्छन्, फसाएको हुन सक्छन्, यो पनि मैले कन्सर्नको विषय राखिनँ।
देव खनाललाई त ल्याउनु
तर देव खनालको बयान के छ भन्ने कुरो तपाईँले हेर्नुहोस्, त्यो रहस्यपूर्ण छ।
सर।
त्यसले गर्दा सन्दीपलाई असर पर्यो एक। दोस्रो, तपाईँले हेर्नुपर्ने कुरा के हो भने अब साँच्चै भन्ने हो भने जस्तो आजकल पण्डितहरूले चिना कुण्डली बनाउँदा नि हस्पिटलको बर्थ सर्टिफिकेट खोज्छन् तपाईँसँग, किनभने त्यो सबभन्दा अथेन्टिक हुन्छ नि त। हो, त्यो आधारमा बसाइसराईको कागज बनाएको छ र नागरिकता बन्नुपर्ने त्यो कागजको आधारमा पछि उनलाई अन्डर एज देखाउने गरी नागरिकता बनाइएको छ भन्ने बित्तिकै यदि जाली झेली कृत्य गरेर नागरिकता बनाइएको हो भने त्यसमा पनि छानबिन हुनु पर्यो। र अर्को कुरो, यो क्यानका पदाधिकारीहरू कुन दुलामा, कुन सातपत्रे दुलामा लुकेका छन् हामीलाई जिज्ञासा भएको छ। जसरी एउटा कुरा मैले तपाईँलाई भन्नुपर्छ, यो केस लगभग पलको ट्र्याकमा गयो है।
उसको मतलब छ नि दाइ होइन, जस्तै तपाईँको देव खनाल है त, देव खनाल पनि अब यदि गल्ती गरेको भए उहाँ पक्कै पनि जेल जानुहुन्छ है त।
अब यो कुरा यस्तो, कुनै पनि कि त हत्या लगायतका फौजदारी केस हुनु पर्यो, होइन भने गाली बेइज्जती आदि इत्यादिको कुरोमा अरूले केस नगरिकन केस लाग्दैन।
यदि दोषी भए यसको मतलब पल्साको म्यानेजरलाई त्यस्तो
होइन, केस गर्नु पर्यो नि त, केस नगरिकन हाइपोथेटिकल रूपमा अब जान्छ फलाना तिलाना ढिस्काना भन्न सकिँदैन।
नै यत्रो हाम्रो प्रहरीहरू खटिराख्नु भएको छ, यत्रो मिहिनेत गरिराख्नु भएको छ।
अनि प्रहरी आफैले केस हाल्दैन नि त। यसमा त के हुन्छ भने मैले तपाईँलाई जस्तो तपाईँले 12 वर्षको कुरा गर्नुभयो नि, यो प्रहरीले अनुसन्धान, नेपाल प्रहरी देशभक्त रक्षक जसलाई भन्छौँ, नेपाल प्रहरीले अध्ययन अनुसन्धान गरेर प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय जसलाई सहमहान्यायाधिवक्ताको कार्यालय भनिन्छ त्यहाँ बुझायो।
हजुर,
त्यसमा त्यो प्रतिवेदनको आधारमा जिल्ला वकिलको कार्यालयले, सरकारी वकिलको कार्यालयले कति वर्ष माग्यो? वादीको तर्फबाट 12 वर्ष कैद सजाय माग गर्यो। पलको हकमा पनि त 12-14 वर्ष त मागेको थियो, तर यसमा प्रमाण पुग्नु पर्यो। मुख्य कुरो भनेको सन्दीपको बयान अनुसार उनी आफै रङ्गिन रात बिताएका छैनन्, मलाई नि उल्टै खाटमा बोलाइयो।
केटीले भनेको चाहिँ बेडमा चाहिँ म सुरुमा सुतेँ भन्नुभएको छ होइन? अनि उहाँले भन्नुभएको छ कि म बेडमा होइन यतापट्टि कुर्सीमा सुतेको छु भन्नुभयो।
हो, त्यहाँ त अब हो उहाँले त्यो भन्नुभएको छ। अब नाबालिका भनिनेको बयान सुन्दा वास्तवमै पीडादायी ढङ्गले उनलाई करणी गरेको भन्ने कुरा छ। सहमति असहमति जेसुकै होस्, मुख्य कुरो भनेको हाइमन रेप्चरको रिपोर्ट पनि होला के होला, भोलि न्यायालयले उनी अन्डरेज भएको नभएको पहिला प्रमाणित गर्नेछ। अन्डरेज नभएको हो भने पनि शरीर बन्धक र अर्को मुद्दा लगाउने हो कि भन्ने यिनीहरूको यो विभिन्न तपाईँले देखिहाल्नुभयो केस कसले मुठीमा लिएको छ, माइती नेपालले लिएको हुनाले केस जटिल बनेको छ। किनभने तपाईँलाई थाहा छ यो जति हाई प्रोफाइल मुद्दा लियो एनजिओलाई त्यति फलिफाप हुन्छ। म अनुराधा कोइरालालाई बहुत सम्मान गर्छु, आदर गर्छु, सिएनएन हिरोज पनि हुनुभयो, तर यो केस त अदालतको विचाराधीन मुद्दा हो। झगडियाको वादी पक्षलाई उहाँले आफ्नो अफिसमा राख्नु, आफ्नो सेल्टरमा राख्नु कति उपयुक्त हो भन्ने कुरो पनि महत्त्वपूर्ण छ। आफ्नो डेनमा राख्नु भएको छ उहाँले। अनि अर्को कुरो मैले तपाईँलाई गरौँ कि यसमा 12 वर्ष कैद माग पो गरिएको त भोलि करणी भएको छैन, नाबालिका होइन भन्ने प्रमाणित भयो भने दुनियाँको कुनै पनि तागतले सन्दीप लामिछानेलाई कैद गर्न सक्दैन। अब अहिले पलको तपाईँलाई थाहा छ, चुनाव अगाडि सुन्नुहोस्,
एउटा कुरा भन्छु, पक्नुहोस् है। जस्तो तपाईँले यो जुन हात छ नि यो फसाउनेमा चाहिँ खासमा चाहिँ को नाइके हो कि यस्तो गर्ने चाहिँ?
होइन यो खालि फसेको शब्द प्रयोग गर्नुभन्दा पनि हामी कसरी जाउँ भने कानुनी भाषा पनि प्रयोग गरौँ। मिडियाका साथीहरूलाई प्रश्न सोध्ने,
तर यस्तै नेपालमा यस्तै हुँदै गयो भने त हामी त हजुर हुँदैन, अब
नेपालमा कोही सुरक्षित हुँदैन, याद राख्नु होला। यो मुलुकी ऐन अपराध संहिताले तपाईँले देखे होला पल र सन्दीप मात्रै फस्यो। ए बाबा, यो त ल्यामलाइटमा आएको, अहिले पाइपलाइनमा हजारौँ यस्ता केस छन्।
धेरै छ। चर्चामा आएको।
भोलि प्रधानमन्त्री, प्रधानमन्त्रीका सन्तान, मन्त्री जसलाई पनि लाग्न सक्ने भयो। अनि केही मान्छे अलि सिधा सादा मान्छेलाई के भ्रम रहेछ भने ए नाबालिकामा पो गडबडी गर्नु हुँदैन, साबालिकालाई त घुमाउन रङ्गिन रात बिताउन केही पनि हुँदैन भन्ने टाइपको खासखुस चलेको सुनि। तपाईँहरू ख्याल गर्नुहोला, महराले पनि यस्तै भुल गरेका थिए। नाबालिका होस् या साबालिका, सजाय मात्रै कम हुने हो, एलिगेसन उस्तै हो।
तर दाइ यसो मतलब साबालिग भयो भने त्यो जुन हुनुहुन्छ नि उहाँ चाहिँ साबालिग हुनुभयो भने चाहिँ के के अरे सन्दीप लामिछाने छुट्छन्?
होइन, अर्को केस छ अरे, छुट्नु पर्ने हो, तर शरीर बन्धक तथा अपहरण, शरीर बन्धक के के होला नि त त्यहाँ, होइन, जोर जबरजस्ती करणी त्यस्तो होला।
अर्को के छ अर्को केस?
या त अब अनेक खालका झोसपोलहरू हुन्छन्। र तपाईँलाई अर्को कुरो भन्छु, मैले पटक पटक भनेको छु नि, एक नारी ब्रह्मचारी हुनुहोस्। बिल क्लिन्टनलाई समेत मोनिका लेभेन्सी काण्डले रगतको आँसु बनाउन अभिशप्त बनाएको थियो। एउटै कुरा हो, उखर मौलो भयो भने बाथरुममा जानुहोस्, इन्जोय गर्नुहोस्, होइन भने आफ्नो पत्नीसँग रमाउनुहोस्, विवाहित हुनुहुन्छ भने। मेरो भनाइ त्यही हो। र सबभन्दा महत्त्वपूर्ण कुरा अर्को, पल र यो केस सिमिलर जाने भयो नि त। आज पलको विषयमा हामी जाँदैछौँ तनहुँ, जाने भएका त निकै राख्यौँ, पल भाइले सम्झिनु भएको छ, केही मिडियाकर्मी साथीहरूसहित हामी जाँदैछौँ, तनहुँतिर जान्छौँ र तनहुँ गएर पलजीलाई हामी भेट्नेछौँ, भेटेर यथार्थ कुरो बुझ्नेछौँ। मैले बुझेसम्म पलजीको बारेमा मैले थाहा पाएसम्म अहिले अलिकति छायामा परे पनि अदालती प्रक्रिया त अगाडि बढेको छ। अब उहाँहरू चुनाव लगत्तै पुनरावेदन गर्न जाँदै हुनुहुन्छ हाइकोर्टमा र अब पललाई दुनियाँको कुनै पनि तागतले धेरै समय थुन्न सक्दैन, किनभने सम्मानित अदालतले पल साहब बलात्कारी होइनन् भनेर फैसला दिइसकेको छ।
तर तपाईँले बोलिराख्नु भएको चर्को आवाजमा बोल्नुभयो, तर पल्सा छुटेन, चर्को आवाजमा बोले पनि पल्सा छुटेन।
अब सुन्नुहोस्, पहिला त सुन्नुहोस्, अब गर्ने के यी हो, त्यही भएर इन्टरभ्यू दिएर मात्रै हुँदैन, वकिल साहबहरूले बहस गर्नु पर्यो भने त्यही हो मेरो।
यसको मतलब कम बोल्ने मान्छेले चाहिँ काम गर्न सक्छ।
होइन, कम हामीले त अदालतमा गर्ने कामै छैन, म त वकिल होइन नि, कालो कोटधारी भए पो मैले मेरो ड्युटी निर्वाह गर्ने। म त अभियानकर्ता हुँ अथवा मैले आवाज बुलन्द गर्छु, राजनीतिक कर्मी हुँ, मैले सकेको जति न्यायको पक्षमा, इन्साफको पक्षमा त आवाज बुलन्द गरेको छु। मैले भन्न खोजेको कुरा के भने पलको केस अहिले जान्थ्यो, तर यो चुनावी चटारो हतारोको कारण हुन त चुनाव अगाडि पनि जान सक्छ। फेरि अर्को जिल्ला अदालतको फैसलाको प्रतीक्षा छ, नवलपुरको त भइसक्यो, तनहुँको बाँकी छ, तनहुँले के भन्ला, यो दुवै उप उजुरी गर्नको लागि उहाँहरू पुनरावेदन जानुहुन्छ।
ए।
र मलाई लाग्छ मैले सुनेसम्म, मैले थाहा पाएसम्म पुनरावेदनले बाल यौन दुराचारको पुष्टि हुने कुनै पनि डकुमेन्ट फेला नपारेको हुनाले, त्यो अभियोग पुष्टि नहुने हुनाले उहाँ छुट्नुहुन्छ। तर एउटा डर के छ भने कतै तिनवटा कुरा हो, जिल्ला अदालत तनहुँले जिल्ला अदालत नवलपुरकै फैसला सदर गर्दै 2.5 वर्ष जेल, 10 लाख धरौटी, के अरे 10 लाख जरिवाना, 25,000 धरौटी टाइपको फैसला गर्ला।